नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु तपाईसँग स्मृति। समाचारको प्रस्तुतकर्ता छ
अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। Contact us 9434062106.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। केन्द्रीय यातायात मन्त्रालयले चालु वित्तीय वर्ष 2021-22 अन्तर्गत रुपियाँ 385.15 करोडको लगतमा स्वीकृति गरेको छ। केन्द्र सरकारको स्वीकृतिलाई स्वागत जनाउँदै अप्पर तादोङका क्षेत्र विधायक तथा सडक एवं प्रस्तावित 23.316 किलोमिटर लामो रानीपुलदेखि बर्तुकसम्मको दुई लेन पक्का काँध सहितको सडक निर्माण कार्यलाई पुल विभागीय सल्लाहकार जीटी ढुङ्गेलले यस प्रस्तावित सडकले गान्तोक सहरको बढ्दो बोझलाई कम मात्र गर्दैन, तर भारत चीनसितको सामाजिक र राजनीतिक रूपमा पनि यो सडकले महत्त्वपूर्ण रहनेछ। राज्य सरकार विरुद्ध ब्रह्मपुत्र कन्स्ट्रक्सन कम्पनीले अनुबन्धन तोड्दा 98.86 करोड नोक्सानी भएको भन्दै मुद्दा दायर गरेको थियो भने सिक्किम सरकारले उक्त कम्पनीको लापरवाही र गैर जिम्मेवारीले पनि गर्दै राज्य सरकारलाई 104 करोड रुपियाँ बराबरको नोक्सानी भएको भन्दै उल्टो दावी गरेपछि न्यायालयबाट राज्य सरकारको पक्षमा निर्णय गरेपछि सिक्किम सरकारले केन्द्र सरकारलाई पुनः विचारसहित धनराशिको माग राख्दै आएको थियो। केन्द्र सरकारलाई निरन्तर रूपमा यो सडक मार्गको निम्ति माग गर्दै आएको भए तापनि वर्तमान सरकारले भने दृढ सङ्कल्पित भएर लागि परेपछि रुपियाँ 385.15 करोडको धनराशि यो स्वीकृति भएको हो। जनवरी 2025 सम्ममा यो सडक निर्माण कार्य पूरा हुने अपेक्षा गरिए पनि ढुङ्गेलले बताएका छन्। जनवरी 2025 सम्म यो सडक निर्माण कार्य पूरा हुने अपेक्षा गरिएको ढुङ्गेलले बताएका छन्। वर्तमान सरकार यातायातलाई सुदृढीकरण गर्ने कुरामा धेरै गम्भीर रहेको बताउँदै लगातार केन्द्र सरकारसँग सम्पर्क गरेर राज्यको यातायात पूर्वाधारलाई विकास गर्न आतुर रहेको बताए। वर्तमानमा राज्य र राष्ट्रिय राजमार्गको बढोत्तरीलाई तीव्रता दिएको कारण कुरा उल्लेख गर्दै सल्लाहकार ढुङ्गेलले भने, अहिले मल्ली जोरथाङ सडक, जोरथाङ लेक्सेप सिङताम तिमी तार्कु सडकको कार्य समयमै पूरा हुने बताए भने तार्कु रङबाङ, रङबाङ लेक्सेप गेजिङ देन्ताम सडक पनि समयमै पूरा गर्ने राष्ट्रिय राजमार्ग र पूर्वाधार विकास निगम लिमिटेडलाई निर्देश दिएको छ। पश्चिम जिल्लाको योक्सम टाँसिडिङ समष्टिमा गरिब आवास योजना अन्तर्गत निर्माण कार्य पूरा भएको दुईवटा सरकारी घरको उद्घाटन क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले गरेका छन्। गरिब आवास योजना अन्तर्गत निर्माण कार्य पूरा भएको टन्सिडिङ बजार नजिक गोपाल सन्यासी अनि लभिङ गेरथाङ ग्राम पञ्चायतको गेरथाङ निवासी इन्द्रलाल शर्मा लुइटेलको घरको विधिवत उद्घाटन गरी लाभार्थीलाई गृह प्रवेश गराएका छन्। यसै कार्यक्रममा खण्ड विकास अधिकारी ग्यारेप दोर्जे भुटिया, पञ्चायत निरीक्षक चाङराङ ग्राम विकास केन्द्र बीएस लिम्बू, ग्राम विकासका अभियन्ता, पार्टीका विभिन्न कार्यकर्ताको उपस्थित रहेको थियो। यसै समष्टिमा यो पहिलो 17 लाख धनराशिका गरिब आवास योजना हो। निर्माण कार्य पूरा नभएर पनि लाभार्थीलाई गृह प्रवेश गराएको हो भन्ने जानकारी पाएको छ।
सर्वप्रथम त धन्यवाद त प्रेमसिंह सरलाई दिन चाहन्छु, किनभने योभन्दा अगाडिको जुन बितेको सरकारमा 25 वर्ष पार्टीलाई सघाउँदा पनि केही भएको थिएन। तर अहिले जुन विगत सरकार नयाँ आउनुभयो हाम्रो प्रेमसिंह सर, उहाँको सरकार आएपछि मेरो 2011मा भत्किएको घर बनियो। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र भुइँचालोले भत्काएको घर तपाईँको भएन, त्यस पछाडि तपाईँले चाहिँ यो सरकार आउने बित्तिकै घर पाउनुभयो। कति टाइममा सक्नुभयो यसलाई?
यो मैले घर पाएर फेब्रुअरीमा जब मैले घर थालेँ।
नाम्चीको आलेमा शनिबार अखिल सिक्किम अवकाशप्राप्त सैनिक कल्याण सङ्घको सभा सम्पन्न भयो। यो सभामा अवकाशप्राप्त हवलदार बलराम तामाङ मुख्य अतिथि रहेका थिए। अवकाशप्राप्त हवलदार हरिप्रसाद राईले स्वागत भाषण राखेको यस सभाको उद्देश्य पेन्सन दस्तावेज ठिकसँग राख्न पर्ने, केही गल्ती भएकोमा समयमा सुधार्न पर्ने, कोही शहीद भएको खण्डमा समयमा उपस्थित भएर सम्मान जनाउनु र कल्याणकारी कार्यमा सहयोग गर्न पर्ने आदि विषयमा सचेतना गराउनका लागि रहेको थियो। उल्लेखनीय छ, यस संस्थामा लगभग 110 जना अवकाशप्राप्त सदस्य रहेका छन्। यस अवसरमा पाँचजना नयाँ सदस्य सङ्घमा सामेल भएका छन्। सभाको धन्यवाद ज्ञापन सङ्घका उपाध्यक्ष अवकाशप्राप्त हवलदार पेमा तामाङले दिएका थिए। सभामा अखिल सिक्किम अवकाशप्राप्त सैनिक कल्याण सङ्घका अध्यक्ष अवकाशप्राप्त नायक सुबेदार एसी शर्मा, सङ्घका सल्लाहकार अवकाशप्राप्त हनिरिक क्याप्टन आदिको पनि उपस्थिति रहेको थियो। आगामी 12 अक्टोबरको दिन हुने वार्ता विषय गोर्खा भारतीय विचार मञ्चका प्रमुख सीके श्रेष्ठले दिए आफ्नो प्रतिक्रिया। उनले भने, यो वार्ताले पीपीएस के हो स्पष्ट पारेको हुनुपर्छ, जनतालाई अन्योलमा राख्नु हुँदैन। साथै भाजपाले तराई, डुवर्स र पहाडलाई केही संवैधानिक व्यवस्था दिन्छ भने पनि भारतभरिको गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्यालाई सम्बोधन गर्छ कि गर्दैन, त्यो पनि स्पष्ट पारेको हुनुपर्छ।
यो दार्जिलिङको राजनैतिक माटोमा के यस्तो तत्त्व छ कुनि, जे रोपे पनि विवाद नै फल्छ। तर आज म विवादको कुरा गर्न लागिरहेको छुइनँ, म आज संवादको कुरा गर्न लागिरहेको छु। पहिले त यो कुरो नगरौँ कि जस्तो पनि लागिरहेको थियो एक मनले, किनकि यस विषयलाई सबैले चुटेर चुटेर ल्याथ्रो त बनाइसकेका छन्। अब त्यही कुरोलाई कति चुटी बस्ने जस्तो पनि लागेकै हो। तर फेरि यसो सम्झेँ, यस विषयका कतिपय यस्ता अदेखा पक्षहरू पनि छन् जुन अहिलेसम्मको चर्चामा आएकै छैनन् या भनौँ आँखी ओझेलमा परेका छन्। त्यही पक्षहरूलाई जनचर्चामा ल्याउनलाई केही कुराहरू आज साझा गर्नलाई म उपस्थित छु। अनि यो भिडियो हेर्न अघि एउटा विशेष अनुरोध छ तपाईँहरूलाई नि, कृपया आधा उधी मात्र हेरेर आफ्नो धारणा नबनाइहाल्नु होला है। आफ्नो धारणा बनाउन अघि यसलाई पुरै हेर्नुहोला, नभए तपाईँहरू पनि सिक्किमका कतिपय लाल बुझक्कडहरू जस्ता बन्नुहुनेछ नि। घटना के भयो भने भर्खरै मात्र सिक्किमको सोरेङमा भानेरापाका राष्ट्रिय अध्यक्ष दिवंगत नरबहादुर भण्डारीज्यूको पञ्चदिवसीय जन्म जयन्ती पालन गरिएको थियो। त्यस कार्यक्रमको समापन समारोहमा भाषा सङ्ग्रामीको रूपमा अभिनन्दित गरिएपछि मलाई पनि यसो बोल्ने सुअवसर प्राप्त भएको थियो।
अहिलेको लागि पालो भएको छ एउटा छोटो विश्रामको।
खुसीको खबर, खुसीको खबर। तपाईको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना तलेजु enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
ऐसा बदल गया माहौल घर का चमक गया। मुड यूं बदल गया, माहौल घर का चमक गया। मुड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मुड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabilizer और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI, नई दिल्ली, ISO 9001:2008 से प्रमाणित। अदन Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
यहाँलाई फेरि पनि स्वागत छ एसके लाइभमा। नौवटा चिया कमान तथा दुईवटा बस्तीको साझा संसाधन मानिएको प्रत्येक आइतबार हाट लाग्ने पोख्रेबुङ बजारको दशैंको हाटमा आज मानिसहरूको चहल पहल धेरै देखियो। हाटघरमा राखिएका लुगा जुत्ताको दोकानमा मानिसहरूले दशैंको किनमेल गरिएको देखियो। अनलाइन सपिङमा विशेष रुचि राख्ने मानिसहरू अतिरिक्त धेरै अभिभावकले आफ्ना नानीहरू तथा परिवारका अन्य सदस्यसित आएर किनमेल गरेको देखियो। यता व्यवसायीहरू पनि सरसामान बेच्न तल्लीन रहेको देखियो भनी जानकारी प्राप्त भएको छ। 30 अक्टोबरदेखि 2 दिवसीय मेगा स्वास्थ्य शिविर गरिने जानकारी पाइएको छ। स्थानीय सन्त रोबर्ट उच्च विद्यालयमा भवनमा हुने 31 अक्टोबरसम्म हुने उक्त निशुल्क शिविरमा हैदराबाद, कोलकाताका विभिन्न रोग विशेषज्ञहरूको साथमा नेपाल मेची नेत्रालयका आँखा डाक्टरहरू उपस्थित रहनेछन्। कोभिड महामारी कारण टाढा टाढा यात्रा गर्नुहुने जोखिम अनि आर्थिक रूपले असक्षम जटिल रोगीहरूलाई दार्जिलिङमा जाँच सुविधा गराउने योजना अन्तर्गत शिविर 2 दिन शिविर गरिएको ट्रस्टका सुभाषमणि सिंहबाट थाहा लागेको छ। यस्तो शिविर कालेबुङमा पनि एक दिनको निम्ति गरिने बताउँदै उनले जानकारी दिनुभएको छ।
2 दिवसीय फ्री मेगा हेल्थ क्याम्प हामीले यहाँ दार्जिलिङमा गर्न गइरहेछौँ र यो क्याम्प चाहिँ तपाईँको अक्टोबर 30 अनि 31 तारिकको दिन 2 दिवसीय क्याम्प हामीले यहाँ सेन्ट रबर्ट्स हाई सेकेन्डरी स्कुलमा हामीले गर्न गइरहेको छौँ। 2 दिनको हुन्छ। अनि यो क्याम्पको विशेष माने कारण के छ, अब्जेक्टिभ दुई दुई दिन राख्नुको मतलब चाहिँ के हो भने ट्रस्टले 2019मा नै एउटा मेगा हेल्थ क्याम्प भनेर एउटा इनिसिएटिभ हामीले सुरु गरेको थियौँ। र त्यो मेगा हेल्थ क्याम्पको मुख्य उद्देश्य चाहिँ के हो भने जस्तो रेगुलर क्याम्प्सहरू त हामी गरि नै रहन्छौँ, जस्तो यहाँको हस्पिटल्सहरू भयो, सिलगढीको हस्पिटल्सहरू भयो, तर प्रायः के हुन्छ भने क्रोनिक डिजिजहरूको लागि हामी साउथ इन्डिया, क्यालकाटातिर जानै पर्ने हुन्छ, यहाँ निवारण हुँदैन। र गर्दाखेरि चाहिँ अब मेगा हेल्थ क्याम्पको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने हामी तल जानुभन्दा चाहिँ सपोज हामीले डक्टर्सहरू जो स्पेसलिस्टहरू छ उहाँहरूलाई चाहिँ यहीँ हाम्रो पाहाडमा नै लिएर आएर चाहिँ पेसेन्टसँग, स्पेसली पेसेन्ट्स जो चाहिँ अलिकति आर्थिक रूपले अलिक असक्षम छ, विशेष गरिकन चिया बगान, सिन्कोना बगान, हाम्रो गाउँ बस्तीतिर उहाँहरू अब अहिले कोभिडको टाइममा त झन् एकदमै यो मेगा हेल्थ क्याम्प रिलेभेन्ट छ, कारण किनभने हामी ट्राभल गर्नु सक्दैनौँ बाहिर, रिस्क हुँदैछ, फेरि पेसेन्टलाई झन् बेसी रिस्क छ। गर्दाखेरि चाहिँ यो मेगा हेल्थ क्याम्पको मुख्य उद्देश्य चाहिँ के हो भने डक्टर्सलाई अगर हामीले यहीँनिर ल्यायो भनेदेखि चाहिँ पेसेन्टलाई एकदम इजिली डक्टरसँग एउटा हामीले एउटा कन्सल्टेसनको लागि एरेन्जमेन्ट, एउटा वेल कोभिड प्रोटोकलहरू सबै फलोअप मेन्टेन गरेर चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ उहाँहरूलाई एउटा के हो भने एउटा एकदमै ठुलो रिलिफ हुनेछ। किनभने 2 साल कतिजनाको अब अलरेडी रेगुलरली रिभ्यूमा जानुपर्ने हुन्छ, कतिजना 6-6 महिनामा, एक एक सालमा। तर यो कोभिडले लास्ट इयर त झन् कन्टिन्युसली जानै सकेन कोही पनि मान्छे। गर्दाखेरि चाहिँ धेरै पेसेन्ट्सहरू प्रब्लममा छ। र यो कोभिडको टाइममा चाहिँ डक्टर्सहरूलाई अब अहिले अलिकति रिलिफ पनि छ, लकडाउनहरू पनि अब हट्यो र गर्दा चाहिँ यहीँनिर हामीले डक्टर्सलाई लिएर आएर चाहिँ पेसेन्टहरूलाई चाहिँ कसरी अब कनेक्ट गरेर, किनभने प्रायः जस्तो के हुन्छ भने मेडिसिनले नै कति त क्योर हुने हुन्छ। अब एकदम क्रोनिकहरू जसले चाहिँ अब तल हायर फेसिलिटिजमा गएर नै ट्रिटमेन्ट एभेल गर्नुपर्नेहरूलाई चाहिँ अब जानै पर्ने हुन्छ। तर जो चाहिँ अब जस्ट कन्सल्टेसन गरेर मेडिसिनमा बस्नेहरूलाई त यो जुन चाहिँ क्याम्प चाहिँ एकदमै उहाँहरूको लागि एउटा हेल्पफुल हुनेछ। र ट्रस्टले त्यही मध्यनजर राखेर नै हामीले अब धेरै धेरै क्याम्प त गर्छौँ, तर तल मेन जहाँ चाहिँ हामी रिलाइ गर्छौँ, जस्तो सिएमसी भेलोरहरू जान्छौँ, अब यसरी नै होइन, निम्हान्स, बेङ्गलोर, धेरै अरू हस्पिटल्सहरू छ। अगर त्यहाँको डक्टर्सहरूलाई हामीले यहाँ ल्यायो भने चाहिँ पेसेन्टहरूलाई चाहिँ एकदम सुबिस्ता होस्, अब स्पेसली यो कोभिड टाइममा भन्ने उद्देश्यले राखेको हो।
मौरी पालन तथा कृषिमा अग्रणी रहेको मिरिक महकुमाको बुङकुलुङ क्षेत्रका मानिसहरूको सक्रियतामा Bungkulung Honey and Agro Processing REH Industrial Cooperative Society Limited गठन गरिएको छ। उक्त सोसाइटीको पहलमा तथा विभागीय सहयोगमा निर्माणाधीन कमन फेसिलिटी सेन्टर CFC को निरीक्षण गर्न DM Darjeeling Punam Balam S, ADM तथा DIC Darjeeling GM LT Bhutia, Mirik खण्ड विकास अधिकारी आदि उपस्थित रहेका थिए। सोसाइटीका chairman Kamal Subba, vice chairman NB Limbu, promoter Pawan Subba तथा उपस्थित अधिकारी माझ CFC मौरी पालन तथा कृषि लगायतका विषयमा चर्चा परिचर्चा भएको थियो। यता रावाञ्चल Mushroom Fruit and Agro REH Industrial Cooperative सोसाइटीका promoter तथा अन्य प्रतिनिधिले पनि आफ्नो मन्तव्य जाहेर गरेका थिए। NB Limbu तथा विक्रम प्रधानले यसबारे यसरी थप बताएका छन्।
सरकारसँग बिन्ती गरेर तपाईँको सरकारसँग कागजपत्रहरू गरिकन चाहिँ हामीले अहिले बुङकुलुङमा बुङकुलुङको हनी अनि हनी मात्र नभएर बुङकुलुङमा एग्रिकल्चर पनि भएको कारणले गर्दा, एग्रिकल्चर पनि राम्रो भएको कारणले गर्दा बुङकुलुङ एन्ड हनीलाई लगाएर हामीले एउटा कोअपरेटिभ सोसाइटी हामीले यहाँ गठन गरेका छौँ, जो गभर्मेन्टको तर्फबाट त्यसलाई रजिस्ट्रेसन पञ्जीकरण पनि भइसकेको छ। र विशेष यो प्रसङ्गमा DIC district industry centre दार्जिलिङले जिल्ला उद्योग केन्द्र दार्जिलिङको सहयोगमा हामीले यहाँनिर CFC common facility centre गत महिनादेखि यहाँ सुरु भएको छ। र यो सुरु हुनुमा DIC को जेनरल म्यानेजर हाम्रो LT Bhutia अनि एक्जिक्युटिभ डाइरेक्टर हाम्रो उहाँ हुनुहुन्छ फेन्जो PH Bhutia, अन्त उहाँको सहयोगमा नै हामीले यो CFC community facility centre हामीले यहाँ निर्माण कार्य भइरहेको छ। यो बनिसकेको पनि छ र बनिँदैछ। अब एक महिनाभित्रमा यो सायद अब यो निर्माण कार्य सुरु, मतलब समाप्त हुनेछ। र त्यही प्रसङ्गमा त्यसैले परिभ्रमण गर्नुको लागि यहाँको मौरी पालकहरूलाई भेट्नुको निम्ति, यहाँको समस्या बुझ्नको निम्ति हिजो मात्र DM district magistrate अनि ADM अनि BDO र जिल्ला उद्योग केन्द्रका महाप्रबन्धक LT Bhutia बुङकुलुङमा आउनुभएको थियो र उहाँलाई हामीले बुङकुलुङको मौरी पालक सम्बन्धी केही कुराहरू उहाँलाई हामीले राखेपछि उहाँले पनि आगामी दिनमा सरकारको पक्षबाट हुने कुराहरू चाहिँ उहाँले पनि हामीलाई पुरा सहयोग गर्ने आश्वासन दिनुभएको छ।
लोकसभा दार्जिलिङ सांसद राजु विष्टले हिजो बागडोग्रा हवाई अड्डामा आइपुगेपछि पत्रकारहरूसित दिएको वक्तव्य दिँदै ठूला ठूला घोषणा गरेकोमा गोजमुमो भाजपा सांसद र विधायकहरूलाई मात्र बोलाएर वार्ता गर्दै यो त्रिपक्षीय वार्ता हो भनी नढाँटोस् भनी भनेका छन्। यो त्रिपक्षीय वार्ता हो भनी नाटकबाजी नगरोस्। यदि त्रिपक्षीय वार्ता गर्छ भने GTA, राज्य सरकार, कालेबुङ र मालबजार विधायकलाई पनि निमन्त्रणा पत्र आउनुपर्ने हो भनेका छन्। आगामी 12 अक्टोबरको दिल्लीमा हुने वार्ता होइन, भाजपाको पार्टी सभा राखिएको हो भनेका छन्। यसरी पहाड, तराई र डुवर्सको आँखामा धुलो हाल्न काम नगरोस् भनी गोजमुमो नेताले बताएका छन् भनी जानकारी आएको छ। नेताले बताए अनुसार गोजमुमोको मात्र 11 जात गोष्ठीलाई जनजातिको दर्जा यसैपालिको शीतकालीन सत्रमा मान्यता दियोस् अनि भाजपाको संकल्प पत्रमा उल्लेखित विषयमा आगामी 12 अक्टोबरको वार्तामा कुरो उठेमा यो विषयमा यहाँबाट गइरहेको दलका नेताहरूले पनि बुझ्नुपर्छ। भारतले पहाड, तराई र डुवर्सका मानिसहरूलाई देशको नागरिक जस्तो र संवैधानिक व्यवस्था अनुर्भुक्त गरे सो भाजपा को सभा भए पनि 11 जात गोष्ठीलाई पास गरेको हुनुपर्छ र क्याबिनेट मन्त्रीमण्डलले पास गरेको हुनुपर्छ। पहाडको सबै प्रकारको व्यवस्थाको निम्ति समाधानको बाटो खोलिनुपर्छ। सुव्यवस्थित र मानवलाई गरिने व्यवहार गरिनुपर्छ। पीपीएसको बिल शीतकालीन सत्रमा बिल ल्याएर पास गरिनुपर्छ भनी बताएका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सोमानी वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.